योहो बहसको साथमा।
The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, योहो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक नवराज कटेल। उहाँ PhD पनि हुनुहुन्छ। उहाँलाई आज म एउटा राजनीतिक विश्लेषकको रूपमा प्रस्तुत गर्ने मेरो जमर्को रहनेछ। उहाँ जयतु संस्कृत अभियानका एउटा अगुवा पनि हुनुहुन्छ र उहाँको यसो पृष्ठभूमि हेर्दा नेपाल विद्यार्थी सङ्घ हुँदै नेपाली काङ्ग्रेसको राजनीतिसँग पनि सामिप्यता पनि राख्नुहुन्छ। उहाँ संस्कृत विश्वविद्यालयका एक समयका होनहार प्राध्यापक त उहाँ गोर्खा जिल्लाको नेवी सङ्घको सभापति भएर पनि काम गर्नुभयो र काङ्ग्रेसको राजनीतिमा पनि सक्रियता दर्शाउनुभयो। अहिले अलि टाढैबाट नेपाली काङ्ग्रेस आबद्ध छैन पनि भन्नुहुन्न, तर काङ्ग्रेसको यो विभिन्न जिन्दाबाद मुर्दाबादको नारामा पनि सक्रिय रहनुहुन्न, अर्थात् अलि शिखरमा बसेर नेपाली काङ्ग्रेसलाई बुझ्ने त्यो सामर्थ्य राख्नुहुन्छ नवराज कटेल। नेपाल प्राध्यापक सङ्घ संस्कृत विश्वविद्यालयको पूर्व सभापति पनि। आज म उहाँसँग समसामयिक विकसित नेपाली काङ्ग्रेसभित्रको आन्तरिक राजनीतिक किचलो, यसले ल्याउन सक्ने परिणाम, सम्भावना र समग्र राष्ट्रिय राजनीतिलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई पस्कने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
नमस्कार, धन्यवाद सर।
अब म कहाँबाट प्रस्तुत हुन चाहेँ भने यो काङ्ग्रेसभित्रको अहिलेको जो किचलो देखियो नि, फागुन 21मा चुनाव आउँदैछ। काङ्ग्रेस, तपाईँ र म अहिले संवाद गरिरहँदा काङ्ग्रेस ठ्याक्कै दुई टुक्रा भएको अर्थ लाग्छ यो घटनाक्रम हेर्दाखेरि। तपाईँको नजरमा यो विभाजित होला कि अथवा विभाजित भए यसले ल्याउने परिणाम के रहला? विभाजित नहुँदा बिचको बाटो केही ठाउँ छ अझै मिल्ने?
धन्यवाद जीवरामजी। अब यो राजनीति चाहिँ यो सिधा रेखाबाट कहिले पनि हिँड्दैन। राजनीतिको जहिले पनि बाङ्गो टिङ्गो बाङ्गो टिङ्गो रेखा हुन्छ, त्यो हुँदैन।
अर्थात् 2 + 2 4 मात्रै हुँदैन।
2 प्लस चाहिँ 3 पनि हुन्छ, 2 प्लस 2 चाहिँ 5 पनि हुन्छ। त्यसो हुनाले राजनीतिलाई हामीले चाहिँ महाभारतमा भएका राजनीतिका प्रयोग र अभ्यास, परिभाषा अथवा चाणक्यले गरेको चाहिँ प्रयोग र अभ्यास, यी कुराहरू हेर्ने हो भने पनि त त्यो प्राचीन कालमा नै राजनीति अनेकधा भनेर राजनीतिको बाटो चाहिँ धेरै किसिमको हुन्छ भनेर उल्लेख गरेको पाइन्छ।
भनेपछि के छल कपट, छल छाम, तिक्रम यो सबै हो राजनीति?
सबै थोकको चाहिँ सम्मिश्रण चाहिँ राजनीतिमा पाइन्छ। तैपनि हाम्रा पौरस्त्य चिन्तकहरूले चाहिँ राजनीतिलाई एउटा चाहिँ स्वच्छ गतिमा, एउटा चाहिँ सत्यको गतिमा अगाडि बढाउनु पर्छ र त्यसले चाहिँ कतै पनि छलछाम नगरिकन अगाडि बढ्नुपर्छ भन्ने सिद्धान्त प्रतिपादन गरेका छन्।
मतलब खतरनाक रहेछ।
त्यसो भए तापनि त यो चाहिँ सत्ता, शक्ति र स्वादमा जाने यात्रा भएको हुनाले यसमा चाहिँ अनेक किसिमका तिकणमहरू हामीले चाहिँ विभिन्न कालखण्डका राजनीतिलाई हेर्दाखेरि हामी देख्न सक्छौँ। महाभारतको राजनीति पनि त्यही हो, स्वाद, सत्ता र शक्तिमा पुग्ने प्रपञ्चमै त्यहाँ चाहिँ अनेक किसिमको आरोह अवरोह भएको स्थिति हामी पाउन सक्छौँ। अथवा हामी चाहिँ लिच्छवीकालीन, मल्लकालीन र शाहकालीन, राणाकालीन राजनीतिका विभिन्न आरोह अवरोहलाई हेऱ्यौँ भने पनि हुनुपर्ने राजनीति चाहिँ स्वच्छ सफा नै हो। त्यो राजनीति चाहिँ अरू नीतिहरूको पनि नीति हो, नीतिहरूको पनि राजा हो। त्यसो भएर त्यसलाई चाहिँ राजनीति भनेको राज्यको नीति पनि राजनीति हो, राजाको नीति पनि राजनीति हो, नीतिहरूको राजा पनि राजनीति हो। त्यसो भएको हुनाले त्यो राजनीति चाहिँ स्वच्छ, पवित्र र उदारमना भएर नै, पारदर्शी भएर नै अगाडि बढ्नुपर्ने हो। तर चाहिँ त्यो राजनीतिमा जब अलिकति लोलुपताको भावना मिसिन्छ, अलिकति अहमको भावना मिसिन्छ, अलिकति चाहिँ प्राप्ति र अप्राप्तिका कुराहरू मिसिन्छन्, त्यतिखेर अनि राजनीतिक चाहिँ त्यो चाहिँ खोला बिस्तारै बिस्तारै मैलिन थाल्छ। अनि मैलिएको खोलामा बगेको पानीले जति चिज जति सफा गरे पनि त्यो के हुन्छ त, मैलोको मैलै रहन्छ। अहिले नेपालको राजनीति सबै पार्टीहरूको यही नै हो। राजनीति गर्नको बाटो हिँड्नुपर्ने चाहिँ स्वच्छ सफा हो, क्लिन बाटो हो, क्लिन नदी हो। तर त्यो लोभले पापले विभिन्न काम क्रोध लोभ मोह मद मात्सर्य आदि गरेको सारा चाहिँ षट्शत्रुहरू र बेसरी चाहिँ सारा राजनीतिक पार्टीका मान्छेहरूले भरण पोषण गरिराखेका छन्। कतै कामको भरण पोषण, कतै क्रोधको भरण पोषण, कतै लोभको भरण पोषण, कतै चाहिँ मदको भरण पोषण, यो सारा भएको हुनाले यो षट्शत्रुबाट उठ्न नसकेको हुनाले सबै पार्टीका यात्रा, सबै पार्टीको राजनैतिक सिद्धान्त, सबै पार्टीको राजनैतिक दृष्टिकोणहरू पूर्णतया चाहिँ धमलिएको, गिजलिएको, हिलै हिलो भएको अवस्थामा अहिले अगाडि बढिरहेको छ। मैले यसरी हेरिरहेको छु।
म मात्रै अहिले तपाईँसँग काङ्ग्रेसको राजनीतिमा केन्द्रित रहेँ, त्यसपछि समय बाँकी रहँदा अरू विषय उठान गर्छु। यो काङ्ग्रेसभित्रको अहिलेको आन्तरिक लडाइँलाई तपाईँले कसरी हेर्नुभयो?
अब मैले अहिले तत्कालको लडाइँलाई कसरी हेरेको छु भने अहिले नजिकै चाहिँ चुनाव आइराखेको छ।
सरी,
त एउटा पक्ष अहिले जो स्थापना पक्ष भनिराखेको छ, संस्थापन पक्ष भनिराखेको छ पक्ष, त यो पक्ष पनि यो चुनावसम्म आफू नै सबै किसिमको चाहिँ पार्टीको चाहिँ ऐठनमा, पार्टीको चाहिँ सर्वोच्चतामा रहिरहने, टिकट बाँड्ने होइन, त्यसमा चाहिँ अब चुनाव लड्ने, लडाउने, टिकट बाँड्ने, संसदीय दलको नेता बन्ने, बनाउने सबै कुराहरू आफ्नो चाहिँ नेतृत्वमा होस् भन्ने चाहिँ चाहन्छ।
अर्थात् शेरबहादुर देउवाजीले नेतृत्व गर्नु कब्जामा
अर्को पक्ष पनि अहिले चाहिँ यो गज्याङ मज्याङ भएको अवस्थामा यो पक्षलाई चाहिँ विस्थापित गरेर त्यो भूमिकामा आफू आउन सकिन्छ कि, टिकटको चाहिँ त्यो संसदीय दलको बोर्ड बनाउने, त्यसमा पनि आफ्नै चाहिँ पहुँच स्थापित गर्ने, टिकट वितरणमा आफ्नै पहुँच स्थापित गर्ने, त्यसपछि गएर चुनावका विभिन्न किसिमका माहौलहरू निर्माण गर्न पनि आफ्नै पहुँच स्थापित गर्ने र आफ्ना निकटस्थहरूलाई चुनाव जिताएर आफू चाहिँ संसदीय दलको चाहिँ नेता चाहिँ बन्ने, संसदीय दलको नेता हुँदै प्रधानमन्त्री भएर अनि फेरि चाहिँ सत्ता र शक्तिको हालिमुहालीमा प्रवेश गर्ने भन्ने यो चाहिँ सत्ता र स्वादको शक्तिको सङ्घर्षको रूपमा मैले यसलाई बुझिराखेको छु।
भनेपछि यो अर्जुन दृष्टि भनेको आउने संसदीय दलको नेता को हुने, सभापति को हुने अनि प्रधानमन्त्री को हुने, यो अर्जुन दृष्टि दुवै पक्षको त्यही हो।
को हुने त्यही नै छ।
यहाँ सिद्धान्त विचार जो बीपी कोइरालाको कुरा गर्छन्, कोही स्वर्ण शमशेर सम्झन्छन्, कोही कृष्णप्रसाद भट्टराई सम्झन्छन्, अब गणेश मानजीको त अलग खालको कुरा भयो, तथापि गणेश मान सिंह पनि सम्झन्छन्। त यो कुरा यहाँ कहाँ छ?
ठिक कुरा उठाउनु भयो तपाईँले। त यदि चाहिँ सिद्धान्तको लडाइँ भएको भएदेखि त चाहिँ सिद्धान्तमाथि चाहिँ बहस हुनुपर्थ्यो। त काङ्ग्रेसले चाहिँ आफ्नो स्थापना कालदेखि राष्ट्रियता, प्रजातन्त्र, समाजवाद र संवैधानिक राजतन्त्र भनेर 63 सालसम्म त यो बाटोमा काङ्ग्रेस हिँडेको हो नि। त्यही भएर नै नेपाली काङ्ग्रेस चाहिँ मध्यम धारको पार्टी पनि हो। यसले दक्षिणपन्थीहरूलाई पनि चाहिँ बिचमा लिएर आउने गर्छ, वामपन्थीहरूलाई पनि बिचमा लिएर आउने गर्छ र एउटा प्रजातन्त्रको चाहिँ विशाल मार्ग बनाएर समाज राज्य व्यवस्थालाई अगाडि बढाउँछ भनेर नै नेपाली काङ्ग्रेसले चाहिँ राम्रो समर्थन जहिले पनि चाहिँ नेपाली काङ्ग्रेसले समर्थन पाइराखेको छ। किन भन्दाखेरि यसमा चाहिँ दुई धारभन्दा अलग रहेका सामान्य मान्छेहरू होइन, एउटा चाहिँ मजदुर वर्गदेखि लिएर गएर एउटा अरबपतिका मान्छेहरूको पनि विचारलाई, जीवन पद्धतिलाई, चिन्तन धारालाई र विभिन्न किसिमका समाजका चाहिँ चिन्तन, संस्कृति, दर्शन सबैलाई अटाउन सक्ने बाटोको रूपमा चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ चिन्तन र यसको सिद्धान्तको चाहिँ व्याख्या विवेचन हुँदै आएको हो। तर अहिले चाहिँ कुनै किसिमको चाहिँ सिद्धान्तमाथिको बहस मैले देखेको छैन। र अहिले शेरबहादुर पक्षले पनि प्रचण्डले भिराइदिएको घाँडो भिरिरहेकै छ र चाहिँ र अनि यो चाहिँ अर्को पक्ष गगनको पक्षले पनि प्रचण्डले भिराइदियो घाँडो भिरिरहेको छ।
त्यो घाँडो भने के?
प्रचण्डले चाहिँ आफूले चाहिँ सृजना गरेको घाँडो फालेर त्यो पार्टी नै छोडेर है, त्यो सिद्धान्त नै छोडेर अनि अर्कै एउटा फेरि अर्को नाटक रङ्गशाला सृजना गरिरहनु भएको छ। तर काङ्ग्रेसहरूमा चाहिँ त्यति नाच्ने क्यापासिटी, त्यो क्षमता पनि काङ्ग्रेसहरूमा देखिएको छैन र त्यो घाँडो नबिसाउन्जेल काङ्ग्रेसमा चाहिँ एउटा चाहिँ नयाँ किसिमको वातावरण हुने स्थिति देखिँदैन र सबैलाई समेट्ने अवस्था पनि देखिएको छैन। मलाई यस्तो लागिरहेको छ।
त यसको अर्थ तपाईँले यति चाहिँ बताइदिनु, त्यो घाँडो भने चाहिँ के केलाई सङ्केत गरे हो?
है, त्यो घाँडो भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो नेपाली सभ्यता, नेपाली संस्कृति, नेपाली पहिचान, नेपाली परिचयको एउटा विशिष्ट किसिमको चाहिँ स्थिति छ। नेपालीहरूको सभ्यता संस्कृति आफ्नो किसिमको पहिचानबाट उभिएको छ। हामी भारत र नेपालकै कुरा गऱ्यौँ भने पनि दुवै देशका चाहिँ संस्कृतिको पृष्ठभूमि एउटै भए तापनि नेपाली जातिले चाहिँ फरक धारको चाहिँ निर्माण गरेको छ। त्यस्ता चिजहरूलाई चाहिँ छोड्दै परित्याग गर्दै गइरहेको अवस्था जो चाहिँ सङ्घीयताको घाँडो छ, त्यसपछि गएर चाहिँ यो चाहिँ उसको के अरे चाहिँ गणतन्त्रको चाहिँ घाँडो छ र अनि धर्मनिरपेक्षताको चाहिँ घाँडो छ। यो तिनवटा घाँडो जो चाहिँ प्रचण्डले भिराइदिएको हो अथवा प्रचण्डका माध्यमबाट विभिन्न किसिमका राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ क्रीडाकर्मीहरूले भिराइदिएको हो, त्यो चाहिँ घाँडो कोही पनि फेर्न तयार छैनन्। किन भन्दाखेरि दुवैतिर त्यो घाँडो भिराइदिनेहरूको उपस्थिति बाक्लै रूपमा छ भन्ने दुवैतिर भन्ने मलाई लागिरहेको छ।
त यसको अर्थ यो लडाइँ दुवैतिर त भनेपछि त यो लडाइँले पनि कुनै निकास अर्थात् काङ्ग्रेसलाई परिष्कृत परिमार्जित स्वच्छ वातावरण तपाईँले भने झैँ नयाँ ढङ्गले मध्यमार्गी काङ्ग्रेस बनाउँदैन यो।
बनाउँदैन।
यसले के उही वामपन्थ टिल्ट मतलब वामपन्थीहरूसँगै निकट सामिप्यता राखेरै जान्छ, उग्र वामपन्थीहरू
यद्यपि राजनीतिको चाहिँ भोलि चुनावमा तालमेल गर्ने सन्दर्भमा यस्ता कतिपय सन्दर्भमा यो दुई धारमा जाँदाखेरि एउटा नजिक एउटा टाढा त हुन सक्ला भयो भने, तर चाहिँ प्रत्यक्ष रूपमा नजोडिए तापनि त्यो वामपन्थी चिन्तन, वामपन्थी भास, वामपन्थी चाहिँ धारणा जो चाहिँ छ त्यसमा चाहिँ यिनीहरू निरन्तर फस्दै गइरहेको मैले देखिराखेको छु। त्यस धार भासमा चाहिँ गइराखेका छन्, त्यसबाट चाहिँ यिनीहरू कोही पनि उम्किन सकेको अवस्था मैले देखेको छैन।
वामपन्थी धार भासमा। त यसको अर्थ अब के काङ्ग्रेस फुट्यो अब भनेर बुझौँ? तपाईँ र म अहिले जो संवाद गरिरहेछौँ, मैले यसो पछि अपडेट पनि लिएको थिएँ, पछिल्लो हेर्दाखेरि अब सालाखाला कठिन भयो, अब सम्भावना छैन है भन्ने खालको कुरा गर्छन् नेतृत्व पङ्क्तिका दुवै पक्षका मानिस।
अब मैले पनि हिजो बेलुकासम्म केही ती सहभागी हुने साथीहरूसँग मैले बेलुका 9-10 बजे पनि कुरा गरेको हुँ। त्यहाँ कुरा गर्दाखेरि ती साथीहरू जो सहभागी भइराखेका छन्, हामी काङ्ग्रेस फुट्ने मामला त कहाँ चाहिँ हाम्रो चाहिँ हस्ताक्षर गिर्न दिन्छौँ, हामी काङ्ग्रेस हाम्रो हस्ताक्षरका कारणले हामी काङ्ग्रेस फुट्न दिँदैनौँ भनेर त्यहाँ चाहिँ सहभागी हुने केही चाहिँ राम्रै चाहिँ अब चाहिँ लामो समयदेखि काङ्ग्रेसमा रहेका, नेविसङ्घदेखि चाहिँ काङ्ग्रेसमा काम गरेका त्यस्ता चाहिँ राम्रा राम्रा मान्छेहरूको पनि भनाइ चाहिँ मैले सुनेँ। म तिनीहरूसँग टेलिफोन संवाद पनि गरेँ, कुराकानी गरेँ। उनीहरूको हेर्दाखेरि उनीहरू अझै आशावादी छन्। हिजो बेलुका राति 10 बजीसम्म चाहिँ आशावादी छन् कि दुई तिन तिनै गुटबाट, शेरबहादुर पक्षबाट रमेश लगायतका एक दुईजना साथीहरू हुनुहुन्छ, यता चाहिँ गगनजीबाट पनि प्रदीप र चाहिँ हाम्रो मधुजीहरू त्यता लागिरहनु भएको छ, देवराज चालिसेहरू लागिरहनु भएको छ।
देवराज चालिसे सहित
यसरी चाहिँ अनि मिनबहादुर र अर्को एकजना पनि चाहिँ हाम्रो शेखरको तर्फबाट लागिरहनु भएको छ र बेलुका चाहिँ वार्ता बसिराखेका छन्। वार्ताबाट केही बार्गेनिङका कुराहरू उठिराखेका छन्, होइन, निर्वाचनसँग जोडिएका बार्गेनिङका कुराहरू छन्, संसदीय बोर्ड बनाउने कुराहरू छ, टिकट वितरण गर्ने कुराहरू छ र त्यसको चाहिँ चुनावी र्याङठ्याङ मिलाउने कुराहरू छन्। ती यस्ता कुराहरू चाहिँ मिल्छन्, त्यो मिलाउन चाहिँ बसिराखेका छन्। त्यसो भएर त्यही चाहिँ बार्गेनिङ चाहिँ त्यही सत्ता र शक्तिमा चाहिँ आफू चाहिँ पुग्ने किसिमको बार्गेनिङ हो, त्यसबाट मिल्छ भन्नेमा हामी आशावादी छौँ भन्ने चाहिँ मैले सुनेको हो। त मैले त्यहाँ चाहिँ म अस्ति एक दिन पनि यसो चाहिँ पुगेको थिएँ, त्यसो छेउछाउ मेरो त्यहीँ नजिकै जाने काम भएको हुनाले, र त्यहाँ चाहिँ उपस्थित भए कैयौँ मेरा चाहिँ साथीहरू थिए र उनीहरूसँग कुरा गर्दाखेरि पनि उनीहरू पार्टी फुट्ने कुराको, फुटाउने कुराको चाहिँ कति पनि चाहिँ पक्षमा छैनन्।
र चाहिँ उनीहरू त्यस्तो फुट्ने कुरा कहाँ हुन्छ र एउटा एक किसिमको चाहिँ प्रेसर क्रिएट गर्ने हो, एक किसिमको चाहिँ दबाब सिर्जना गरेर अलिकति चाहिँ एउटा समन्वयको अलिकति बार्गेनिङको चाहिँ पावर चाहिँ बढाउने कुरा हो। कहाँ चाहिँ नि पार्टी फुट्ने कुरा हुन्छ र? किनभने पहिला सत्तामै भएर चुनाव गर्दा त बल्ल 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 चाहिँ नि काङ्ग्रेस चाहिँ थोरैले बहुमतमा आएको छ। अब यो संविधान रहेसम्म एकल सरकार बन्ने सपना कसैले देख्नु पर्दैन। त्यसले गर्दाखेरि यो चाहिँ घाँडो रहेसम्म एकल सरकार, यो पनि एउटा घाँडो भएको मध्ये एउटा यो पनि घाँडो हो।
संविधान पनि घाँडो।
यो घाँडो रहेछन् एकल सरकार पनि बन्दैन। त्यसो भएको हुनाले पार्टी फुटेर गयो भने त अहिले जुन किसिमको चाहिँ भोट काङ्ग्रेसलाई आइराखेको छ त्यो किसिमको ठुलो भोटको चाहिँ ब्याङ्क चाहिँ यसबाट चाहिँ दिक्क हुन्छ, निराशा हुन्छ र त्यो चाहिँ नसोचेको दुर्नियति काङ्ग्रेसले बेहोर्नुपर्छ भन्ने उनीहरूको सहभागीहरूकै पनि मैले टिप्पणी चाहिँ अस्ति सुने।
तर सर, काङ्ग्रेसको इतिहास तपाईँ त राम्रो झन् बुझ्नुहुन्छ, मभन्दा बढी बुझ्नुहुन्छ काङ्ग्रेसलाई, त्यसकारण मैले सोधेँ। काङ्ग्रेसको इतिहास हेर्दा त निरन्तर टुटफुटको इतिहास छ। विगत यसो सम्झनुहोस् त, बीपी कोइराला, मातृका प्रसाद कोइराला, दिल्लीरमण रेग्मी, बीपी कोइराला, मातृकाहरूको कुरा, पछिल्लो समयमै कैयौँ नेताहरूले काङ्ग्रेस परित्याग गरेको कुरा, विश्वबन्धु थापाहरू, श्रीभद्र शर्माहरू, तुलसी गिरीहरू, पछिल्लो समयमा बखान सिंह अनि परशुनारायण चौधरीहरू, यस्तो यस्तो र पछिल्लो ताजा अवस्था हेर्नु भन्ने हो भने त गणेशमान सिंह काङ्ग्रेसबाट अलग भएको, काङ्ग्रेसको पथ ठिक भएन भनेर। दोस्रो कृष्णप्रसाद भट्टराई, तपाईँले भने चाहिँ काङ्ग्रेसले घाँडो बोक्यो, त्यो घाँडोको चाहिँ अवगाल अबजस म बोक्दिनँ भनेर कृष्णप्रसाद भट्टराई अलग भएको। अनि पछि फेरि अर्को एउटा ताजा अवस्था छँदैछ, शेरबहादुर देउवा र गिरिजाप्रसाद कोइराला बीचको तनाव अर्थात् झगडामा अन्ततोगत्वा दुई काङ्ग्रेस भएको। भलै पछि शेरबहादुर देउवाजीले नै काङ्ग्रेस कब्जा गर्न सफल भए, प्रजातान्त्रिक काङ्ग्रेस र नेपाली काङ्ग्रेस दुईटा भएको इतिहास पनि छ। त यो हेर्दा त काङ्ग्रेस फुटिरहेको, निरन्तर फुटेको इतिहास छ नि त।
होइन, तपाईँले ठिकै कुरा भन्नुभयो, तर किन काङ्ग्रेस अथवा पार्टीहरू भनेको दुईजना चारजनाको होइन, त्यो चाहिँ 2000 4000को पनि होइन, त्यो भनेको त लाखौँ लाखको। जस्तो अहिले काङ्ग्रेसकै कुरा गर्दाखेरि काङ्ग्रेसको अहिलेसम्म बहुदल आएदेखि अहिलेसम्मको भोटको हिसाब गऱ्यौँ भने 25 लाख भोट कहिल्यै पनि घटेको छैन, होइन।
25 ठिक हो।
त्यो 25 लाख भोटर्सहरू चाहिँ काङ्ग्रेसका पक्का चाहिँ कार्यकर्ताहरू हुन्। अब यी चाहिँ विभिन्न कालखण्डमा विभिन्न नेतृत्व पङ्क्तिमा पुगेकाहरूमा बढ्ता चाहिँ लोभ छ, बढ्ता चाहिँ भोग छ, बढ्ता चाहिँ जम्मा तपाईँको चाहिँ जम्मा मोह छ। त्यसो भएको हुनाले तिनीहरूमा चाहिँ उतार चढाव आउनु स्वाभाविक हो। हाम्रो दुईजना चारजना रहेको घरमा त बेला बखतमा द्वन्द्व हुन्छ, कहिलेकाहीँ बुढाबुढीमा पनि चाहिँ द्वन्द्व भएर विचार नमिलेर छुटेर बसेका त सयौँ हजारौँ उदाहरणहरू छन् भने त यो त सिँगै पार्टी हो। हिमालदेखि तराईलाई मिलाउनु पर्ने, मेचीदेखि महाकाललाई मिलाउनु पर्ने, अनेक किसिमका जात जातिको समूह चाहिँ पार्टीभित्र समाविष्ट छ, अनेक किसिमको भाषा र चाहिँ संस्कृतिका चाहिँ ठुलो समूह चाहिँ पार्टीभित्र चाहिँ छ। त्यो अनगिन्ती विचारहरूको, अनगिन्ती सभ्यताहरूको, अनगिन्ती संस्कृतिहरूको एउटा समुच्च स्वरूपलाई बोकेर पार्टीले हिँड्नुपर्छ। त्यसो भएको हुनाले त्यो बोझ बोक्दै जाँदा त्यसका विचार र व्यवहारहरूलाई अगाडि बढाउँदै जाँदाखेरि यस्ता आरोह र अवरोहहरू यो ठुलो जमातमा चाहिँ हुनु त्यस्तो ठुलो नौलो कुरा होइन। तैपनि त्यो नभइकन अगाडि बढिदिए हुन्थ्यो, समुच्च पार्टी चाहिँ एक ढिक्का भएर अगाडि बढे हुन्थ्यो भन्ने यसका समर्थकहरूलाई उठ्नु त्यो स्वाभाविक छ। र अब पहिला चाहिँ 9 सालमा पनि विशेष महाधिवेशन भएको थियो र त्यसले पनि चाहिँ केही नतिजाहरू ल्याएको थियो। अब त्यतिखेर चाहिँ पार्टीको चाहिँ संस्थापन पक्षले नै विशेष महाधिवेशन आयोजना गरेको हुनाले त्यसमा ठुलो चाहिँ विद्रोह, ठुलो किसिमको नोक्सान केही पनि भएन। र पछि पार्टीका विभिन्न कालखण्डको जीवनको हामीले अध्ययन गऱ्यौँ भने यस्ता चाहिँ उतार चढावहरू पटक पटक भएका छन्, पार्टीमा विद्रोहको स्थिति पटक पटक भएको छ। त्यसलाई पनि चाहिँ अब लामो कालखण्डसम्म बिपीले नै यसलाई नेतृत्व गर्नुभयो, त्यसपछि किसुनजीले नेतृत्व गर्नुभयो। उहाँहरूले पनि यस्ता अनगिन्ती विग्रहहरूलाई चाहिँ सहेर त्यसलाई पचाएर होइन, कालाकुट विष निलेर पनि मैले पार्टी एक गराएर चाहिँ लैजानु छ भनेर किसुनजीले पनि त्यो चाहिँ 51 सालकै सन्दर्भमा पनि त्यो पार्टी एकदमै ब्रेक हुन हुन आँटिसकेको अवस्था थियो। जब चाहिँ मध्यावधि चाहिँ घोषणा भयो त्यतिखेर चाहिँ एउटा धार गणेशमानजीले चाहिँ नेतृत्व गरिरहनु भएको थियो र चाहिँ विद्रोहीको रूपमा चाहिँ प्रशस्त ठाउँमा काङ्ग्रेसहरू उठे र ती प्रशस्त काङ्ग्रेसहरूलाई गणेशमानजीको आशीर्वाद पनि रह्यो। त्यो चाहिँ आशीर्वाद रहेको हुनाले त्यतिखेर आरामले चाहिँ बहुमत ल्याउने काङ्ग्रेस दोस्रो नम्बरमा चाहिँ झर्नु पर्यो। यदि चाहिँ त्यो विद्रोह त्यसरी नभएको भएदेखि र चुनावमा एक ढिक्का मात्रै भएर गएको भए त्यतिखेर पनि काङ्ग्रेसले फेरि बहुमत ल्याउँथ्यो। त्यति हामीले चाहिँ दुईतिर लहरेका काङ्ग्रेसको चाहिँ हामीले भोट गणना गरेर हेऱ्यौँ भने त्यो बेलामा अझ बढ्ता सिट आउने सम्भावना थियो। त्यसो भए हुनाले र पछि गर्दै भन्दै जाँदा शेरबहादुरको पालामा आउँदाखेरि पार्टी फेरि चाहिँ ब्रेक भयो। त्यो ब्रेक भइसकेपछि फेरि जब चुनावको सामना गर्ने स्थिति आयो नि होइन, पार्टी ब्रेक भयो, संसद विघटन भयो र लामो समयसम्म चुनावको स्थिति रहेन र जब चाहिँ राजनीतिले नयाँ कोर्स पनि लियो र चाहिँ पार्टी चुनावमा जान पर्ने स्थिति आयो, त्यतिखेर फेरि पार्टी एक भयो। म के चाहिँ सम्झन्छु भने त्यतिखेर पनि विभिन्न किसिमका काङ्ग्रेसलाई सहयोग गर्ने चाहिँ विभिन्न किसिमका विङ्ग्सहरू छन्। त्यस्ता विङ्ग्सहरूमध्ये हाम्रो गोर्खा जिल्लासँग जोडिएका केही विङ्ग्सहरूमा पनि त्यो पार्टी फुटाउने दुईतिर लाग्ने भनेर खुब कसरत गरिराखेका थिए। हामीहरू केही साथीहरूले नै त्यस्ता विङ्ग्सहरू फुट्नु हुँदैन। एक दिन चाहिँ गिरिजा प्रसाद कोइरालाज्यूले चुरोटको सरको सुइय तारा ल आज एउटा पार्टी एक भयो भन्नुहुन्छ, अनि त्यतिखेर तपाईँ हामी कहाँ जाने? त्यसो भन्नाले हामी यसरी अहिले फुट्नु हुँदैन, हामी मौन भएर बसौँ र हामी पार्टी एक हुनुपर्छ भन्ने उता नलागौँ र पार्टी एक हुनुपर्छ, त्यसपछि मात्रै चाहिँ अनि अगाडि बढौँ भनेर कतिपय ठाउँमा मलाई चाहिँ विभिन्न किसिमको अफर आउँदाखेरि पनि म पार्टी फुटुन्जेल कुनै पनि पदमा कुनै पनि पक्षमा म लाग्दिनँ, पार्टी एक भएपछि मात्रै अनि बसौँला भने र पछि पार्टी एक भएपछि केही जिम्मेवारीहरू मैले विभिन्न ठाउँमा सम्हालेको पनि थिएँ।
यता पनि नलागौँ उता पनि नलागौँ,
त्यसो भए भने अहिलेको परिस्थिति पनि त्यस्तै हो। जब हाम्रो अगाडि चाहिँ चुनावको कोर्राले हान्नेवाला नै छ।
चुनाव हुन्छ?
अब यो फेरि एकछिनपछि कुरा गर्नु, चुनावको कोर्राले हान्नेवाला नै छ, चुनाव ढिलो चाँडो त हुनै पर्यो, अरू यसको कुनै विकल्प छैन। त्यसो भए हुनाले चुनावको कोर्राले हान्नेवालै छ। यस्तो पोजिसनमा यस्तो अवस्थामा यदि चाहिँ पार्टी फुटेर गयो भनेदेखि अत्यन्त चाहिँ दुरावस्था, हरिबिजोको अवस्था पार्टीको चाहिँ सिर्जना हुन्छ। त्यसो भएको हुनाले त यी दुवैतिरका काङ्ग्रेसका नेताहरू अहिले चाहिँ चुनावका अगाडि भयभीत छन्। तर कहिलेकाहीँ के हुन्छ भने यो पार्टी फुटाउन त्यस्तो रहरपूर्ण अवस्था कसैको मनमा पनि म देख्दिनँ। मैले धेरैसँग कुराकानी गर्दाखेरि कहाँ छैन कसैको पनि।
मतलब इच्छा फुटाउने छैन भन्न खोज्या। तर सर
तर यो चाहिँ के भने दुवैतिर चाहिँ पर्दाभित्र बसेका खेलाडीहरू पनि छन्, जसलाई चाहिँ पर्दाभित्रबाट चाहिँ गाइडलाइन्स गरिरहेका छन्। त्यस्ता गाइडलाइन्स गर्नेहरू छन्, हुन्छन्, अदृश्यहरू हुन्छन् होइन।
ए डाइरेक्टर निर्देशक अर्कै छ, अदृश्य छ।
र ती चाहिँ स्वदेशका पनि होलान्, विदेशका पनि होलान्, दायाँका पनि होलान्, बायाँका पनि होलान् होइन। तिनीहरू कसरी कसरी चाहिँ सिट्ठी बजाउँछन् र खेल अगाडि बढ्छ त्यो त भन्न सकिँदैन। तैपनि सोझो एउटा नेपाली मनको हरेक काङ्ग्रेसको चाहिँ नाडी छाम्दाखेरि पार्टी फुट्ने फुटाउने कल्पनासम्म पनि गरेका छैनन्।
तपाईँ जस्तो
तर कहिलेकाहीँ खेल खेल्दै जाँदाखेरि कहिलेकाहीँ आफूले अर्कालाई गोल गर्छु भनेर चाहिँ हानेको चाहिँ बल कुनै कारण चिप्लिएर फेरि चाहिँ आफ्नैतिर चाहिँ लाग्नु पनि सक्छ। त्यसै भएर फुटाउन नचाहँदा नचाहँदै पनि खेल खेल्दा खेल्दै परिस्थिति भयावह बन्न पनि सक्छ। तर हामी कल्पना गरौँ, कामना गरौँ कि काङ्ग्रेस नफुटोस् र एउटा प्रजातान्त्रिक विश्वास, प्रजातान्त्रिक मूल्य र मान्यतालाई बोकेर अगाडि बढोस् भन्ने हामी कामना गर्न सक्छौँ अहिले।
सर दुई विषय है, यसको भरपुर जवाफ दिनु होला। यो जो राजनीति भन्छ नि, यसको अन्तिम सत्य त सत्ता हो है, मान्नुहुन्छ होइन?
सत्ता होइन त, सत्ता प्राप्ति। अर्थात् जुनसुकै अवस्थामा पनि उद्देश्य भनेको त्यही, कोही राष्ट्रपति हुन चाहन्छ, कोही प्रधानमन्त्री हुन चाहन्छ, कोही मन्त्री हुन चाहन्छ वा कोही पार्टीको सत्ता ग्रहण गर्न चाहन्छ। तपाईँले भन्नुभयो त मिलेर के हुन्छ काङ्ग्रेस? जस्तो मानिलिनुहोस् काङ्ग्रेस त मिलेकै छ, 36 वर्षदेखि त रजगज राज गरेकै छ, यो दुरावस्था देशको छँदैछ। त एमाले फुटेको छ, एमालेको भन्दा फुटेको एमाले भन्दा काङ्ग्रेसको भोट घटेकै छ। विगत यसो सम्झनुहोस् त, एमालेको तपाईँहरूको अर्थात् सरी तपाईँ भने मैले काङ्ग्रेसको भन्दा झन्डै 1.5 लाख बढी मत छ एमालेको। अनि माओवादी केन्द्र तत्कालीन उसले नामै फेरो नेपाली कम्युनिस्ट पार्टी भइसक्यो, ऊ पनि फुटेकै छ, एमाले फुटेकै छ, मधेस केन्द्रित भन्ने फुटेकै हो, राप्रपा भन्ने पनि फुटेकै हो, अहिले फेरि जुटे राप्रपावाला। अनि यो राष्ट्रिय स्वतन्त्र पार्टीको पनि फुटटुटफुटकै इतिहास छ, कहिले जुट्छन् कहिले के। त यो सारा हेर्दाखेरि त जुटेर के हुन्छ काङ्ग्रेस? एक ठाउँमा गएर परीक्षण त भइसक्यो त, काङ्ग्रेसकै एङ्गलबाट मात्रै हेर्दा त हिजो प्राप्त भएको यसले आफ्नो न सैद्धान्तिक आधार छ न धरातल छ। तपाईँ अब मध्यमार्गी तपाईँ भन्नुहुन्छ, यो चाहिँ वामपन्थीको पोल्टोमा छ, माओवादीसँग चुनावी तालमेल गरेको छ, एमालेसँग पछि एमालेलाई शिरमा राखेको छ, कहिले पुष्पकमल दाहाललाई शिरमा राखेर हिँडेको छ। काङ्ग्रेस काङ्ग्रेस छ र तपाईँले त्यो भने।
तपाईँले दुई तिनवटा कुराहरू उठाउनुभयो। पहिलो कुरा तपाईँले के उठाउनुभयो भनेदेखि राजनीति भनेको सत्तामा पुग्ने, प्रधानमन्त्री बन्ने, राष्ट्रपति बन्ने, अरू विभिन्न किसिमका चाहिँ सुविधाका पदहरू प्राप्त गर्ने भन्नुभयो।
अहिलेको सन्दर्भमा राष्ट्रपति भनौँ न,
वास्तवमा राजनीतिको सत्य स्वरूप चाहिँ त्यो सत्तामा पुग्नु चाहिँ होइन, त्यो राज्यको व्यवस्था चाहिँ मिलाउनु र जनतालाई सेवा गर्नु हो, सुविधा प्रदान गर्नु हो, जनताको सुख दुःखमा चाहिँ सरिक हुनुभयो, उनीहरूको एउटा चाहिँ टेक्ने लट्ठी बन्नु हो, एउटा आशाको, विश्वासको, भरोसाको एउटा चाहिँ भरपर्दो चाहिँ मित्र चाहिँ बन्नु हो। आज त्यो भावना, त्यो विचार, त्यो विश्वास सारा मान्छेहरूले गुमाएर सम्पूर्ण मान्छेहरू भोगवादी हुँदै सत्तामा पुग्ने, स्वाद चाहिँ लिने, धन कमाउने, घरबार जोड्ने, गाडी जोड्ने, हैन, सुविधाहरू पर्याप्त मात्रामा लिने, स्वदेश विदेशमा रजगज गर्ने, यो किसिमको भावना, यो किसिमको विचार, यो किसिमको चाहिँ धारणाले चाहिँ सर्वव्यापकता प्राप्त गरेको हुनाले अहिले राजनीतिमा पनि समस्या छ, अहिले चाहिँ गृहनीतिमा पनि समस्या छ, अहिले विभिन्न किसिमका संस्थाहरूमा जहाँ तैँ त्यही नै समस्या छ। राजनीतिक पार्टीसँग जोडिएका अनगिन्ती चाहिँ भ्रातृ सङ्गठन अथवा शुभेच्छुक सङ्गठनहरू छन्, ती सबै ठाउँमा यही भावनाले गर्दा, यही विचारले गर्दाखेरि हर ठाउँमा दुईटा तिनवटा दुईटा तिनवटा चिरा भइराखेका छन्। कतिपय चाहिँ पार्टीभित्रका चाहिँ विभिन्न किसिमका पार्टीभित्रका सिस्टर अर्गनाइजेसनहरूले पनि आफ्नो नियमित गतिविधिहरू, नियमित अधिवेशनहरू, नियमित क्रियाकलापहरू गर्न छोडेर यही चाहिँ मुक्काबाजीमा चाहिँ झगडामा, द्वन्द्वमा फसिराखेको अवस्था छ। यदि चाहिँ देश सेवा हो, समाज सेवा हो, नेपाली जनतालाई चाहिँ सेवा गर्ने हो, जहाँ बसेर गरे पनि हुन्छ, जसरी गरे पनि हुन्छ भन्ने सेवाको भावनाबाट अगाडि बढेको भए राजनीति यस्तो दुरूह अवस्थामा पुग्दैन थियो। त्यो भावना हामीले जागृत गर्न सकेका छैनौँ। मैले सुरुमै भने खोलोको पानी चाहिँ पूर्ण मैलो छ, त्यो मैलो पानीले हामीले जति नै नुहाइधुवाइ गरे पनि के हुन्छ, त्यो हिलै सर्ने हो। अहिलेको राजनीतिक अवस्था त्यही हो। त्यो हिलोमय भएको पानीले हामीले जति कपडा धोए पनि त्यो मैलो नै हुने हो, होइन? राजनीति नीतिहरूको पनि राजा भएको हुनाले राजनीति धमिलिएको छ, राजनीति मैलिएको छ, राजनीति दुर्गन्धित बनेको छ। त्यसो भएको हुनाले त्यसको सेरोफेरोमा घुम्ने देशका सम्पूर्ण नीतिहरू, देशका सम्पूर्ण सङ्गठनहरू पनि सबै धमिलिएको अवस्था छ। त राजनीति चाहिँ सेन्टरमा, केन्द्रमा रहने हुनाले त्यसका तरङ्गहरू चाहिँ व्यक्ति व्यक्तिमा पनि सरिरहेको हुन्छ, होइन? एउटा मनोविज्ञानका आधारमा हेर्ने हो भने अथवा चाहिँ हाम्रो खप्तड स्वामीको एउटा विचार विज्ञान छ, उहाँले के भन्नुहुन्छ भन्दाखेरि एउटा सेन्टरमा चाहिँ कुनै किसिमको विचारको स्फुरण भयो भने त्यो अदृश्य तरङ्गले चाहिँ सारा दिशा चाहिँ व्याप्त गर्दछ। एउटा योगीले चाहिँ सुन्दर र सत्य पक्षको चिन्तन गर्यो भने त्यसको तरङ्गले चाहिँ त्यस सेरोफेरोलाई वातावरणलाई नै प्रभाव पार्छ। एउटा राजनीतिको सेन्टरमा प्रधानमन्त्री हुन्छ, सेन्टरमा चाहिँ राष्ट्रपति हुन्छ, त त्यसको मनमा चाहिँ यदि दुर्भावना चाहिँ उत्पन्न भयो भने त्यो उसको शब्दमा, बोलीमा, व्यवहारमा चाहिँ दुर्भावना, काम, क्रोध आदि गरेका चिज उत्पन्न भयो भने त्यसको तरङ्गले अदृश्य रूपमा देशव्यापी रूपमा चाहिँ प्रभाव पारिराखेको हुन्छ भन्ने यस्तो किसिमको चिन्तन चाहिँ विचार विज्ञानमा खप्तड स्वामीले गर्नुभएको छ। त्यसो भएको हुनाले हाम्रो चाहिँ यो एक दुई वर्ष दशक यताको राजनीतिमा त्यो हिंसाको चाहिँ राजनीति चाहिँ सेन्टरमा आएर बसेको हुनाले त्यो देशव्यापी रूपमा त्यसको चाहिँ नकारात्मक असर परिराखेको छ र त्यसले सारा मान्छेलाई तरङ्गित तुल्याइराखेको छ।
त्यसलाई मलजल गर्नेमा काङ्ग्रेसको कतिको भूमिका छ? हिंसालाई मलजल गर्नेमा, प्रोत्साहित गर्नेमा
अब यस्तो छ, अब एउटा कालखण्डमा जुन हिंसामा बढिरहेको थियो त्यतिखेर नेपाली काङ्ग्रेसले आफ्नो किसिमले पहल गरेर होइन आफूलाई अप्ठ्यारैमा राखेर पनि एउटा शान्तिको प्रयत्न गरेकै हो, त्यो मान्नुपर्छ। किनभने त्यो त देश त दग्ध भएको थियो, मानिसहरू आफ्नो घरबाट बाहिर
त्यो कसको कारणले त्यस्तो भएको थियो? त्यो हिंसा कसको कारणले भएको थियो?
आफ्नो त्यही त आफ्नो घरबाट बाहिर चाहिँ।
52 सालमा त्यो हिंसाको बाटो यसले तय गर्यो, अर्थात् तत्कालीन नेकपा माओवादीले, होइन? काङ्ग्रेसले पनि कुनै समय त गोला बम बारुद बोकेकै हो काङ्ग्रेसले पनि। अनि पछिल्लो समयमा तत्कालीन अहिलेको एमाले, त्यस बेलाको माले अथवा यो अर्को खालको उसले पनि टाउको काटेकै हो, अर्थात् मान्छेको ज्यान सिद्ध्याएकै हो। त यो यसो हेर्दा त परिवर्तन त हिंसाबाट मात्रै सफल भएको देखिन्छ नि त हामी कहाँ। अनि 52मा जो हिंसा भने कसको कारणले सिर्जना भयो, हिंसा कसको कारणले उठ्यो त्यो?
अब तपाईँले दुईटा सवाल गर्नुभयो होइन, त काङ्ग्रेसले पनि हिंसा गर्यो, अरूहरूले पनि हिंसा गरे भन्ने एउटा यो सवाल खडा गर्नुभयो तपाईँले, र 52 सालपछिको हिंसा कसले कसरी गर्यो भन्ने दुईटा सवाल तपाईँले गर्नुभयो। त मैले चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ इतिहास पढ्दा र चाहिँ नेपालको इतिहास भनेर विभिन्न लेखकहरूले लेख्नु भएको छ, ती कुराहरू अध्ययन गर्दा र कतिपय चाहिँ युद्ध मोर्चैमा खटिएका मान्छेहरू बुढापाकाहरूसँग कुरा गर्दा पनि त काङ्ग्रेसले गरेको आन्दोलनको हिंसा, 2007 सालको क्रान्तिको हिंसा र त्यसपछि चाहिँ एमाले चाहिँ झापा आन्दोलनबाट गरेको हिंसा, माओवादीले चाहिँ गरेको हिंसामा तात्विक अन्तर छ। त त्यसमा चाहिँ काङ्ग्रेसले गर्दाखेरि चाहिँ काङ्ग्रेसले चाहिँ आम्ने सामने चाहिँ हात हतियार भएको पक्षको आम्ने सामने बसेर चाहिँ हिंसा गरेको हो। उसले चाहिँ हात हतियार नभएको कक्षामा पढाइरहेको शिक्षकलाई, चक चाहिँ हातमा बोकिरहेको शिक्षकलाई च्याप्प समातेर लिएर गोली हान्ने काम काङ्ग्रेसले गरेन। विराटनगरमा काङ्ग्रेसले चाहिँ आक्रमण गर्यो, त्यहाँको चाहिँ बडा हाकिमले हामी शान्ति सम्झौता गरौँ भनेर डाकेर चाहिँ बीपी कोइराला चाहिँ नजिक जाँदाखेरि माथिबाट अन्धाधुन्दा चाहिँ फायरिङ भयो र चाहिँ त्यसपछि ठुलो अप्ठ्यारो परिस्थिति सृजना भयो र पछि चाहिँ बडा हाकिमलाई चाहिँ काङ्ग्रेसले आफ्नो अन्तर्गत ल्यायो र सबैले चाहिँ मार्न तम्सँदाखेरि बीपी कोइरालाले अब यो चाहिँ बडा हाकिम मेरो चाहिँ अन्तर्गत आइसकेको छ, त्यसो भएको हुँदा अब यसमाथि केही गर्नु हुँदैन, ऊ हाम्रो शरणार्थी बनिसकेको छ भनेर जोगाउनु भयो। त्यस्तै त्यही विराटनगरको युद्धताका त याक्थुम्बाले चाहिँ धरानबाट धनकुटाबाट चाहिँ फौज आउँदैछ, त्यसलाई चाहिँ त्यो चाहिँ गौडामा नै माइन बिछातिर ती उडाइदिनुपर्छ भन्ने प्रस्ताव राखे सैनिक कमान्डर याक्थुम्बाले। तर बीपी कोइरालाले चाहिँ तिनीहरू पनि हाम्रा नेपाली दाजुभाइहरू हुन्, उनीहरू अहिले चाहिँ जागिर खाएका छन्, तिनीहरूलाई त्यसरी झुक्क्याएर चाहिँ मार्न हुँदैन, ती हाम्रा चाहिँ निरपराध मानिसहरू हुन्, उनीहरू चाहिँ जागिरको कारणले चाहिँ खटाइएका मात्रै हुन्, ती हाम्रै दाजुभाइहरू हुन्, तिनीहरूलाई झुक्क्याएर मार्नु हुँदैन भनेर रोक्नुभयो। अर्को 300को डफा चाहिँ कोशी तरेर चाहिँ विराटनगर जाँदै थियो, त्यहाँ पनि याक्थुम्बाले के प्रस्ताव गरे भने तिनीहरू जानेर चाहिँ डुङ्गा बिसाएर झर्छन्, त्यहाँ माइन बिछाएर तिनीहरूलाई ती चाहिँ ब्लास्ट गरिदिउँ भन्ने प्रस्ताव ल्याउँदा बीपी कोइरालाले त्यही उत्तर दिनुभयो कि तिनीहरू हाम्रै नेपाली दाजुभाइहरू हुन्, तिनीलाई अन्जानमा बनाएर झुक्क्याएर मार्नु हुँदैन, मिनिमम चाहिँ क्षति पुर्याएर उनीहरूको हतियार हामीले लिने, उनीहरूलाई मनस्थिति चेन्ज गराएर हाम्रो पक्षमा पार्ने र कमभन्दा कम मान्छे मरेर हाम्रो चाहिँ युद्ध सफल हुनुपर्छ भनेर यस्ता थुप्रै ठाउँमा चाहिँ हतियारधारीहरूलाई पनि बीपी कोइरालाले मार्न दिनु भएन। तर एमाले गरेको झापा विद्रोहमा निरपराध मानिसहरू, खाना खाइरहेका मानिसहरू, यस्ता मान्छेहरू चाहिँ मारिएका छन्। माओवादी द्वन्द्वकालमा त बाउको क्रिया गरिरहेको, पहिला बाउलाई मारे होइन, बाउको क्रिया गरिरहेको छोरालाई समेत लिएर गएर उठाएर मारेका छन्। पढाइरहेको शिक्षकलाई चाहिँ मारे। त्यस्तै गरिकन चाहिँ कतिपय शिक्षक विद्यार्थीहरूलाई कस्तो ट्रेनिङ दिएको, सर नमस्कार, हजुर आरामै हुनुहुन्छ, कता चाहिँ जान लाग्नुभयो, म यसै हिँड्दैछु, अत नि है सर, यसो अँगालो हालेर अनि पछाडिपट्टिबाट पेस्तोल हानेर पनि मार्न लगाए। यस्तो किसिमको हिंसा काङ्ग्रेसले कहिले पनि गरेको छैन। इतिहास पाना पाना पल्टाएर हेर्नुहोस्, झुक्क्यानमा पारेर चाहिँ निरपराध मानिसहरूलाई, बाटो हिँडिरहेका मान्छेहरूलाई अनुमानको भरमा होइन, यो मान्छे यतातिर लाग्यो होला भन्ने आधारमा कहीँ कतै पनि मारेका छैनन्। यसले हामीलाई चाहिँ चन्दा दिएन भन्ने आधारमा, यसले हाम्रो चाहिँ जुलुसमा चाहिँ आएन भन्ने आधारमा काङ्ग्रेसले कहीँ कतै कसैलाई मारेका छैनन्।
तर सर हतियार गोला बारुद माओवादीले जहाँबाट प्राप्त गर्थ्यो काङ्ग्रेसले त्यहीँबाट प्राप्त गर्थ्यो।
त्यसैले तात्विक अन्तर चाहिँ छ
पूर्वतिर यसो मैले सुनेको, अब त्यो धेरै म ज्ञान राख्दिनँ किनभने पुराना पाका मान्छेबाट सुनिया, तेरो घरमा काङ्ग्रेस पसोस् भन्थे अथवा त्रसित, किनभने आएपछि लुटिहाल्थ्यो, सब लिएर हिँड्थ्यो, मान्छेलाई जबरजस्ती लिएर हिँड्थ्यो, नभए कुटपिट गर्थ्यो अनि हाइज्याक भएका कुराहरू मतलब यावत छ। त्यो भलै एउटा इतिहासको कालखण्ड भयो। तर मेरो प्रश्न के हो भने 52 सालसम्म काङ्ग्रेस एमाले सत्तामा थिए, उनीहरूकै रजगज थियो। माओवादीले हतियार उठायो अनि सशस्त्र अस्त्र यत्रो 17,000 मारियो। 62-63 सालमा आइपुग्दा काङ्ग्रेसका तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाले भलै 12 बुँदे त भयो, तर पुष्पकमल दाहालको भनाइअनुसार गिरिजासँगै हामी सल्लाह गर्थ्यौँ, यहाँ यसरी बम हान्ने, यसो गर्ने यसो गर्ने भनेर सल्लाह हुन्थ्यो भनेर भन्थे। त मारिनेमा त काङ्ग्रेसका पनि थिए, राप्रपाका पनि थिए, अर्थात् अनि एमालेका पनि थिए। मतलब यो त एउटा पक्ष भयो, किनभने everything is in fear, love and war भन्छ होइन, हरेक लडाइँ र प्रेममा, युद्ध र प्रेममा हरेक चिज जायज हुन्छ भन्ने एउटा दृष्टिकोण पनि छ। तर अब सवाल के रह्यो भने नि, यो अहिलेको जो घटनाक्रम छ, यो अवस्था जो सिर्जना हुनुको पछाडि नेपाली काङ्ग्रेस कतिको जिम्मेवार छ यो अहिलेको विकसित घटनाक्रम उप,
भनेको।
यो अहिलेको टुटफुट र नेपालको जो राजनीतिक अस्थिरता छ र नेपाली काङ्ग्रेसको जुन हविगत छ, काङ्ग्रेस त पहिलो पार्टी त होइन नि वास्तवमा, किनभने उसलाई प्राप्त मत पनि काङ्ग्रेस त्यो लार्जेस्ट पार्टीको रूपमा छैन, एमाले, त्यसपछि अर्को कम्युनिस्ट छ नेपाली कम्युनिस्ट पार्टी, यो सारा कम्युनिस्ट जोड्नुहोस् त कहाँ छ काङ्ग्रेस?
ल
त काङ्ग्रेस त अहिले लपक्क कम्युनिस्टसँगै छ नि त, राष्ट्रिय सभामा पनि उनैसँग तालमेलमा छ, अनि समग्रमा जसरी पनि सत्ता प्राप्तिका लागि ऊ यसरी दौडिरहेछ। त यो अवस्थाको सर्जक काङ्ग्रेस दण्डित हुनु नपर्ने?
एउटा राम्रो महत्त्वपूर्ण क्वेसन गर्नुभयो। त यसको चाहिँ उत्तर वास्तवमा बीपी कोइरालाले कुनै बेला भनिसकेका थिए। एउटा त चाहिँ बीपी कोइरालाले जुन बेला राष्ट्रिय मेलमिलापको नीति लिएर आउनुभयो त उहाँले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय अनेक षड्यन्त्रकोहरूको अध्ययन गर्नुभयो र नेपालमा चाहिँ आउने सम्भावित घटनाहरू, अस्थिरताको कालो बादल दक्षिण एसियाको आकाशमा मडारिरहेको छ भन्ने यो वाक्य छ उहाँको वक्तव्यमा। हेर्नुहोस्, त्यो अस्थिरताको कालो बादल जो दक्षिण एसियामा मडारिरहेको छ त्यो कुरालाई हेरेर बीपी कोइराला चाहिँ राष्ट्रिय मेलमिलापको नीति लिएर देश चाहिँ फर्कनुभयो 33 साल पुस 16 गते। र पछि उहाँलाई चाहिँ अब थुनामा पनि राख्यो, धेरै घटनाहरू उतार चढावहरू भए। त राजासँगको भेटमा पनि बीपी कोइरालाले राष्ट्रिय अन्तर्राष्ट्रिय धेरै राजनीतिको विश्लेषण गरेर सुनाउनु भयो र चाहिँ अडिट फर्मुला होइन, हाम्रो चाहिँ उसको चाहिँ कम्बोडियाको हिस्ट्रीमा चाहिँ एउटा अडिट फर्मुला चाहिँ को कुरा गर्नुभएको छ उहाँले, र उहाँले धेरै ठाउँमा त्यो कुरा बोल्नु पनि भएको छ।
हजुर
त्यो अडिट फर्मुला अन्तर्गत अहिले राजाको वरिपरि चाहिँ सबै चाहिँ गुणगान गरेर बसिरहेका छन्। एक दिन आफ्नो पावर सत्ता शक्ति पुगेका दिन तपाईँलाई नै उखेलेर फाल्छन्। त्यसो भएर यिनीहरूदेखि तपाईँ सतर्क हुनुहोस् भनेर यो महत्त्वपूर्ण सूत्र चाहिँ राजा वीरेन्द्रलाई बीपी कोइरालाले भन्नुभएको थियो। त्यस्तै गरिकन काङ्ग्रेसको र कम्युनिस्टहरूको हाम्रो चाहिँ बाटो, हाम्रो सिद्धान्त, हाम्रो गन्तव्य मिल्दैन। त्यसो भएको हुनाले उनीहरूसँग कहिल्यै पनि कार्यगत एकता, एक भएर अगाडि जाने काम गर्नु हुँदैन। हामी हाम्रै बाटोले चाहिँ हिँड्नुपर्छ, उनीहरू आफ्नै बाटोले हिँडुन्, किनभने हाम्रो सिद्धान्तै फरक छ भनेर यो कुरा चाहिँ बीपी कोइरालाले भन्नुभएको थियो। त त्यो कुरालाई चाहिँ अलिकति व्यवस्था गरेर हामीले पहिलो त चाहिँ 48 सालकैमा चाहिँ एलायन्स बनाएर गयौँ, त्यहाँ पनि अलिकति चाहिँ त्रुटि भयो। त्यसपछि गएर अनि पछिल्ला दिनहरूमा त चाहिँ सत्ता र शक्तिको साझेदारीमा चाहिँ कुन चाहिँ काङ्ग्रेस हो कुन चाहिँ कम्युनिस्ट हो चाहिँ चिन्ह पनि नछोडिने अवस्था भयो। काङ्ग्रेस आफै वामपन्थी हो कि भन्ने जस्तो अवस्था पनि आयो। त्यसो भए जुन कुरा चाहिँ राज संस्थाले गर्न हुँदैन भनेर बीपी कोइरालाले चाहिँ भन्नुभएको थियो, त्यही काम चाहिँ गर्दै गएको हुनाले राज संस्था पनि धरापमा चाहिँ पर्यो र अन्ततः त अहिले यो हविगतमा पुगिराखेको छ। जुन कुरा काङ्ग्रेसले गर्न हुँदैन है, काङ्ग्रेस आफ्नो छुट्टै पहिचान लिएर अगाडि बढ्नुपर्छ है, किनभने षड्यन्त्रमा चाहिँ जालझेलमा अनि त्यहाँबाट चाहिँ बढ्ता भन्दा बढ्ता हौवागुजी सृजना गर्ने कुरामा, भ्रमको खेती गर्ने कुरामा होइन कम्युनिस्टहरूलाई कसैले पनि भेट्दैन। त्यसो भए हामीले आफ्नो बाटो आफै तय गर्नुपर्छ, अरूको बुइ चढेर हामी हिँड्न हुँदैन भन्ने त्यो सिद्धान्त उहाँले दिनुभएको थियो। तर चाहिँ पछिल्ला समयमा चाहिँ त्यसलाई चाहिँ परित्याग गरेको हुनाले काङ्ग्रेस अब चाहिँ राज संस्थालाई जे कुरा भनिएको थियो त्यो कुरा नमान्दाखेरि ऊ दलदलको भाँसमा चाहिँ फस्यो। काङ्ग्रेसलाई जे कुरा चाहिँ बीपी कोइरालाले भनेर जानुभएको थियो त्यो कुरा नमान्दाखेरि काङ्ग्रेसको पनि हविगत हुन सक्छ। तैपनि काङ्ग्रेसभित्र चाहिँ 25 लाखभन्दा धेरै मान्छेहरू निरन्तर जोडिएका छन्, मतदाताहरू जोडिएका छन् र यसमा चाहिँ शुभेच्छुक मान्छेहरू पार्टीमै सक्रिय भएर पनि पार्टीको सत्ता शक्तिमा नगइकन जोडिएका पनि हजारौँ हजार मान्छेहरू छन्।
मतलब मतदाता।
विभिन्न सेक्टरमा काम गरिरहेका छन् उनीहरू, कुनै पठन पाठनमा लागिरहेका छन्, कुनै युनिभर्सिटीका चाहिँ सेवामा लागिराखेका छन्, कोही व्यापारमा चाहिँ लागिरहेका छन्, होइन कुनै उद्योग धन्दामा लागिरहेका छन्। यसरी विभिन्न किसिमका चाहिँ आफ्ना व्यापार व्यवसाय कामहरू गरेर रहेका ठुलो चाहिँ जनशक्ति छ जो काङ्ग्रेस चाहिँ नफुटोस्, अगाडि बढोस् भन्ने।
तपाईँको नजरमा चाहिँ के त फुट्दैन भन्न खोज्नु भयो यो?
त्यसलाई पनि अहिले चाहिँ अब मेरो विचारमा र मैले चाहिँ साथीहरूबाट चाहिँ जुन फिडब्याक लिएको छु त्यसबाट कोही पनि साथीहरू फुट्ने
होइन, एकदम छोटो भन्नु त त्यो अनुसार फुट्दैन भन्न खोज्या। त नफुटेर के हुन्छ सर? नफुटेर त के हुन्छ त? पहिलेकै ठाउँमा रहन्छ त के बहुमत कसैको आउने होइन, अब यही भ्यागुताको धार नि पुग्ने होइन, चुनाव भए पनि उही अविगत हो, फेरि अर्को निराशा, फेरि विद्रोह, त के फरक पर्छ?
होइन। तपाईँले क्वेसन ठिकै उठाउनुभयो, नफुटेर के नफुटिकन के भएको थियो, केही परिणाम त आखिरी देशको लागि, जनताको लागि, अर्थतन्त्रको लागि, विकासको लागि नफुटेको काङ्ग्रेसले पनि केही परिणाम चाहिँ ल्याएन, फुटेको काङ्ग्रेसले पनि उही परिणाम नल्याउने हो, त्यो नल्याएरै छोड्छ, के फरक पर्यो भन्ने एउटा चाहिँ यो कुरा चाहिँ तपाईँले चाहिँ उठाउनुभयो।
फुटेर
तैपनि के हुन्छ भन्दाखेरि आखिरी चाहिँ राजनैतिक पार्टीहरू फुटेको अवस्थाभन्दा जुटेको अवस्थाले नै केही परिणाम ल्याउने सम्भावना रहन्छ। चिरा चिरा पर्दाखेरि देशभित्रका चाहिँ विभिन्न किसिमका खेलाडीहरूले पनि खेलाउने अवसर र बाहिरतिरका चाहिँ
के कोर्स करेक्सनको कुनै सम्भावना छ त सर? होइन, त्यो मैले बुझेँ कि समय नभएकोले। कोर्स करेक्सनको कुनै सम्भावना छ? यी दुई मध्ये एउटाले हामी त्रुटि गऱ्यौँ, त्यसकारण हामी अलिक फरक ढङ्गले सोचौँ भनेर अब चाहिँ सच्चिने सम्भावना काहीँ छ काङ्ग्रेसमा?
अब काङ्ग्रेसमा त्यस्ता कुराहरू पनि त्यो मुद्दालाई लिएर हिँड्ने पनि एउटा ठुलै जमात चाहिँ मैले बाहिरबाट हेर्दा देखिराखेको छु है।
दुवैतिर कि एकातिर मात्रै?
अब अहिले तिनीहरू कतातिर खुल्छन् त्यो त भन्न सकिँदैन। तैपनि काङ्ग्रेसमा लामो समयसम्म विद्यार्थी जीवनदेखि काम गरेर आएका थुप्रै मान्छेहरू हामीले चाहिँ गल्ती गऱ्यौँ, कोर्स हामीले चाहिँ करेक्सन गर्नुपर्छ, हामी यही कोर्सबाट गयौँ भने हामी र चाहिँ अरूमा के फरक त? आखिरी त्यही चाहिँ सङ्घीयता, त्यही चाहिँ के अरे चाहिँ समानुपातिक, त्यही चाहिँ गणतन्त्र, त्यही चाहिँ ऊ चाहिँ सबै थोक एक थोक एकै कुरा भएपछि कम्युनिस्टले मान्ने त्यही तिन चारवटा कुरा, काङ्ग्रेसले मान्ने पनि त्यही तिन चारवटा कुरा भनेपछि अब तात्विक अन्तर के रह्यो त काङ्ग्रेस र कम्युनिस्टमा? कम्युनिस्टहरूले पनि मूल सिद्धान्त छोडिसकेको अवस्था छ, काङ्ग्रेसहरूले आफ्नो मूल सिद्धान्त छोडेको अवस्था छ र अहिले दुवै पक्ष चाहिँ सत्ता र शक्तिमा के के गर्दाखेरि पुग्न सकिन्छ त्यही सिद्धान्त दुईटैले अवलम्बन गरेको अवस्था छ। यस्तो अवस्थामा चाहिँ भोटर्सले जतापट्टि भोटदेखि आखिर एकै परिणाम हो भन्ने यो भोटर्सहरूको चिन्तन पनि छ भने काङ्ग्रेसभित्रै पनि यो पृथक पहिचान हामीले बनाउन सकेनौँ भने हाम्रो चाहिँ राजनीतिको कुनै अर्थ रहनेवाला छैन भनेर धेरै मान्छेहरू लागेका पनि छन्।
त्यसको केही छिनोफानो सम्भावना छ त यसमा?
तर तिनीहरू चाहिँ अहिले मुखर भएर आएका छैनन्।
छैन।
व्यक्तिगत रूपमा होइन यो त गल्ती गरेको हो नि त, यो त गल्ती हो नि त भन्दाखेरि त्यो त हामीले चाहिँ गल्ती गरेका हौँ, हाम्रो आफ्नो चाहिँ आइडेन्टिटी, हाम्रो मूल सिद्धान्त, हाम्रो प्रस्थान बिन्दुमा हामीले जे भनेर चाहिँ नेपाली जनतालाई आन्दोलन ल्याएका थियौँ र यो 70.5 वर्षसम्म हामीले अगाडि बढाएका थियौँ, त्यसबाट हामी स्खलित भएका हौँ।
भनेपछि यो कुनै तात्विक केही छैन।
त्यस्ता मूलभूत कुरालाई हामीले अगाडि लानुपर्छ भन्नेमा चाहिँ एउटा भन्ने त्यो भावना राख्ने ठुलो हिस्सा छ, तर त्यसको त्यो हिस्सा चाहिँ अहिले मौन भूमिकामा रहेको छ।
सर, के काङ्ग्रेस यसो हेर्दा तपाईँको नजरमा कि अब सालाखाला टुटमा गयो, फुटमा गयो भनेर बुझौँ,
अब म चाहिँ अझै आशावादी छु, त्यो नफुट्ला नफुट्ला भन्ने नै जस्तो लाग्छ, किनभने
नफुटोस् भन्ने मोहले हो तपाईँको त, काङ्ग्रेसप्रतिको मोहले भन्नुभयो तपाईँले।
दुवैतिरका मानिसहरू फुटको पक्षमा छैनन्, त्यसकारण नफुट्ला भनेको। तर अहिले मैले एउटा कुरा भनिसकेँ कि खेल हो, चेसको खेलमा चाहिँ खेल्दै जाँदाखेरि त्यो खेल चाहिँ जुनसुकै रूपमा पनि एउटा परिणाममा पुग्न सक्छ, खेलाडीलाई थाहा नभइकन।
चुनाव हुँदा चाहिँ काङ्ग्रेसको के अवस्था हुन्छ अब फागुन 21 मा चुनाव?
अब अहिले चुनाव हुँदाखेरि काङ्ग्रेसको अवस्था के हुन्छ भन्दाखेरि अहिले जुन किसिमको चाहिँ विद्रोहको अवस्था, एक किसिमको मनमुटावको अवस्था, एक किसिमको स्थिति लिएर गयो भने काङ्ग्रेसले त्यति धेरै पर्फर्मेन्स, त्यति धेरै राम्रो गर्न सक्ने जस्तो देखिँदैन। तर त्यसलाई चाहिँ केही सिद्धान्तमा पनि करेक्सन गरेर सबै किसिमका चाहिँ विचारका चाहिँ अनुयायीहरूलाई विभिन्न किसिमका चाहिँ विचारहरूलाई आफूमा समाहित गर्दै एउटा नयाँ उचाइ र नयाँ प्रवाहमा अगाडि डोर्याउन सक्यो भने काङ्ग्रेस, मैले अहिले भनिसकेँ 25 लाख त उसको स्थायी चाहिँ मतदाताहरू छन्, त्यसले चाहिँ यसलाई केही न केही दिशानिर्देश गर्न सक्छ होला भन्ने एउटा तटस्थ द्रष्टाको हिसाबले बाहिरबाट समीक्षा गरेको हिसाबले मलाई त्यस्तो लागिराखेको छ।
हस्, धन्यवाद सर, है त।
तर राजनीतिको चाहिँ जहिले पनि टेढेमेढे रास्ता हुने कारणले गर्दाखेरि सबै पूर्व घोषणाहरू सत्य साबित हुन्छन् भन्ने छैन। यो पूर्वानुमान र पूर्वतर्कको आधारमा गरिएका चाहिँ कुराहरू मात्रै हुन्।
हस्, धन्यवाद, धन्यवाद सर। हस्, धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक नवराज कटेल, राजनीतिक विश्लेषक, समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।